यो अहिले सागर लम्सालको मुभीबाट निकाल्नु, सिरियलबाट निकाल्नु, उसको करियरमा दाग लाग्नु, त्यो जिम्मेवार चाहिँ लिन्छ कसले के? त्यो केटीलाई पनि फाँसी चाहिँ हुनैपर्छ यो बारेबाट। किनभने यदि उसले गल्ती गरेको हो भने, त्यत्तिकै भनेको होइन मैले, यदि उसले गल्ती गरेको र मिसइन्फर्मेसन दिएर चाहिँ उसको लाइफ डिस्ट्रोय गर्न खोजेको भने केटीलाई पनि फाँसी हुनुपर्छ। र केटाले पनि यदि रेप गरेर यो ठाउँबाट छोडेर गएर उसको करियर आफै इस्टाब्लिस गर्न खोजेको भने केटालाई पनि फाँसी हुनुपर्छ। के भन्नुहुन्छ तपाईँहरू यो बारेबाट?
अहिले यो बलेको न्युज पब्लिक भइसकेपछि दुई चारवटा महिलाहरूले एक वर्षपछि बल्ल किन आएको, अरू बेला के गरेर बसेको थियो बलात्कार भइसकेपछि भनेर जुन भिडियो बनाइरहेछौ नि, सुन दिदीबहिनीहरू, बलात्कार भइसकेको थाहा पाउनलाई एक वर्ष लागेको होइन क्या, बुझ्यौ नि? त्यो विरुद्ध बोल्नको लागि, त्यसको अन्यायको विरुद्ध लड्नको लागि हिम्मत जुटाउनलाई एक वर्ष लागेको हो कि, यो कुरा बुझिस्। र यो हाम्रो नेपाली समाजमा जुन प्रतिसत्तात्मक सोच भएका मान्छेहरू छन् नि, यससँग लड्नको लागि एक वर्ष लागेको। समाजको इज्जत, परिवारको इज्जत, होइन, दाजुभाइको इज्जत, फल्नाले मलाई के भन्ला, ढिस्काले मलाई के भन्ला, यो तोड्नको लागि एक वर्ष लागेको, बुझिस् नि? यो कलाकार बचाउनको लागि बन्द गर, बुझिस् नि? दुई चारवटा कलाकारहरूलाई 14 वर्ष 15 वर्ष जेल हालेपछि अनि अक्कल ठेगाना आउँछ तिमीहरूको। धेरै भयो, अति भयो यो कलाकारहरूको दमन पनि अति भयो। तिमीहरूको त्यो जुन तिमीमा छ नि घमण्ड, जुन पुरुष हुनुमा घमण्ड छ नि, यो अति भएको छ। कति महिलाहरू त बोलेकै छैनन् होला क्या, रुक्न अझै कति महिलाहरू निस्किन्छन्, हिम्मत त बल्ल आउँदैछ नि त महिलाहरूको पनि। कति छन् यस्ता जुन यो फिल्मभित्र पनि यस्ता यो बलात्कारीहरू अब निस्किन्छन् एक एक गरेर।
बलात्कारको आरोप लागेका राष्ट्रिय कलाकार सागर लम्साल यानि कि हास्य टेलिश्रृङ्खला सकिगोनीका कमेडियन बले, जसलाई चाहिँ एउटा फेसबुकको स्ट्याटसका आधारमा उनको चरित्र हत्या गर्ने प्रयास गरिएको छ, त्यो मान्छे कुन पार्टीबाट परिचालित हो अथवा बलरामले गल्ती नै गरेका हुन् त? यसको निष्पक्ष छानबिन हुनुपर्छ। जसरी भए पनि यसलाई निष्पक्ष हुनुपर्छ, दोषी उम्किन नपाओस्, निर्दोष नफसोस्। यो भन्दा केही वर्ष अगाडि पनि हाम्रा राष्ट्रिय खेलाडीलाई यसरी नै एकजना नेपाली महिलाले फसाएकी थिइन्। त्यसरी नै फेरि पनि राष्ट्रिय कलाकारको एउटा आफ्नो उसको इमेज, त्यस पछाडि उसको चरित्र हत्या हुने गरी र उसको भविष्य नै बर्बाद हुने गरी फसाउन त आँटिएको होइन। पछिल्लो समय जुन समयमा उनीहरू शारीरिक सम्बन्ध राखे, एक अर्काका समस्या अथवा एक अर्काका आवश्यकताहरू परिपूर्ति गरे मिलेर, तब त्यस पछाडि केही समय पछाडि उनीहरूको मनमा खटपट भइसके पछाडि, बोलीचालीमा खटपट भइसकेपछि बलात्कारको आरोप लाउने यो प्रचलन निकै बढ्दै गएको छ। यसमा उनी नाबालिका पनि होइनन्, उनी उमेर पुगेकी मान्छे हुन् र उनीहरूको शारीरिक सम्बन्ध कसरी भयो, के गरी भयो र अहिले एक वर्ष पछाडि उनले किन चाहिँ यसरी सागर लम्साल राष्ट्रिय एउटा कलाकारलाई चाहिँ यसरी आरोप लाउन पुगिन् त? अमेरिकामा बस्छिन्, यति बेला उनले एक वर्ष पछाडिको केसलाई एउटा फेसबुकको स्ट्याटस, यति लामो स्ट्याटसका भरमा राष्ट्रिय कलाकारलाई आरोप लाउँदैछिन्। के यो सत्य हो त? आम जनता, तपाई नागरिकहरू सकिगोनी हेर्ने तपाईहरूलाई के लाग्छ? यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला र फलो गर्नु भएको छैन भने फलो गर्नुहोला। अब आउने सरकारले, न्यायालयले र कानुनले निष्पक्ष छानबिन गर्नेछ भन्ने मलाई लाग्दछ र निष्पक्ष छानबिन हुनुपर्छ। एउटा फेसबुकको स्ट्याटसको भरमा कसैको चरित्र हत्या गर्न पाइँदैन। अब लास्टमा भन्नुपर्दाखेरि हाम्रा राष्ट्रिय कलाकार सागर लम्साल दाई, जस्टिस फर सागर लम्साल दाई, सबैजनाले कमेन्टमा जस्टिस फर सागर लम्साल लेख्नुहोला।
सागर लम्साललाई लेस देन 48 आवर्स मात्रै एलिगेसन परेको थियो के, मात्र 48 आवर्स भित्रमा संगम बिष्ट बहिनीले रेपको एलिगेसन लगाउनु भयो है सोसियल मिडियामा आएर। त्यो टाइम पिरियडदेखि अहिलेसम्म उसलाई पाँच पाण्डव टिमबाट आउट पनि गरियो है। नैतिकताको हिसाबमा त्यो टिमले उसलाई त्यो प्रोजेक्टबाट आउट गर्यो। अर्को सोसियल मिडियामा छरपष्ट सामाजिक बहिष्कार भइरहेको छ, हुँदा हुँदै सागर लम्साल पक्राउ पनि परिसके। ओ my God, यो अहिलेको हाम्रो यो फास्ट ट्र्याकमा चलिरहेको प्रोएक्टिभ सरकारलाई मैले केप अप चाहिँ गर्न सकिरहेको छैन।
यस्तो कसम हलमा गएर हजुरहरूले मुभी हेर्नै पर्दैन, दिनभरि हुन्छ नि, बिहान उठ्नुहोस्, बिहान उठेर सोसियल मिडिया अथवा कतै न्युज च्यानलमा गएर हेर्नुहोस्, यति धेरै काम। मैले यहाँ भिडियो बनाइराख्दा कतिवटा काम त हाम्रो सरकारले सकाइ पनि सक्यो के। यस्तो हो के यो सरकार चाहिएको हो क्या हामीलाई। अनि हरेकचोटि कुनै महिला पीडितले आएर आफ्नो पीडा सोसियल मिडियामा भन्दाखेरि जुन ब्याकल्यास आउँछ नि त्यो महिलालाई होइन, म पुरुषलाई त भन्दै भन्दिनँ, पुरुष त अब छोडिदिनु होइन, जुन महिलाहरूलाई भन्छु होइन, जो महिलाहरूले आएर त्यही महिलाहरूलाई चाहिँ जुन भिक्टिम सेम गर्नुहुन्छ नि, हो यस्तो गतिविधि चाहिँ तपाईँहरूको सोच र तपाईँहरूको विचारमा ठुलो झापड हो। भगवानको प्रसाद भनेर यो झापड चाहिँ स्वीकार गर्नुहोला।
एक वर्ष अगाडि दुईजना कलाकार बहिनीहरू सोसियल मिडियामा न्याय खोज्न आउनु भएको थियो। अब तपाईँहरूले उनीहरूलाई गाली गर्नुहुन्छ होइन, लिगल एक्सन किन नलिएर सोसियल मिडियामा आएको भन्नुहुन्छ। उनीहरूले लिगल एक्सन लिइसकेका थिए। लिगल एक्सन लिएर मेलपत्र भएर अबदेखि दुःख दिँदिनँ भन्दा पनि त्यो सागर लम्सालले उनीहरूलाई अझ पनि दुःख दिइरहेपछि दुईजना सोसियल मिडियामा आएर नेसनल टिभीमा आएर चाहिँ आफूलाई दुःख परेको कुरा उहाँहरूले सेयर गर्नुभयो होइन। त्यति बेला अभियसली सबैजनाले त्यो दुईजना दिदी बहिनीलाई गाली गरे, दुःख दिनेलाई गाली गरेनन् कि दुःख दिन पाइन्थ्यो तिमीहरूले किन हल्ला गरेको, उसले पिट्न पाउँछ तिमीहरूलाई, तिमीहरूले ऐया किन भनेको भन्ने खालको कुरा आयो होइन। त्यही मान्छे विरुद्ध अहिले बलात्कारको कुरा आइरहेछ। उसले बलात्कार गरेको भनेर एउटा महिलाले खुलेआम उसलाई ट्याग गरेर राखेकी छिन् फेसबुकमा भने अहिले हामी सबजना ती महिलालाई गाली गर्न लागिरहेछौँ। एउटै मान्छे हेर्नु है, मान्छे एउटै छ, केटा मान्छे एउटै छ, बदमास मान्छे एउटै देखिरहेको छ। तीनजना भिक्टिमहरू सोसियल मिडियामा आएका छन् भने अझ पनि हामी त्यो मान्छेलाई सोध्दैनौँ कि सायद यसले पनि गल्ती गर्यो होला, पास्टमा यसको यस्तो पनि भएको थियो, यसले पहिला पनि अरूलाई दुःख दिएको थियो, चाहे त्यो बलात्कारै नहोस् न, त्यही पनि उसको दुःख दिने, आफ्नो पावर देखाउने, उनीहरूलाई भिडियो दिनेहरूलाई थर्काउने तर्साउनेसम्म गरेको थियो। हामी त भन्दैनौँ, हामी के भन्छौँ, यो बलात्कृत महिलाको गल्ती हो, यसको लुगा हेर, यो गर। She is a dancer, what you expect? Photo राख्दाखेरि पनि बलेको चाहिँ टेलिसिरियलको स्याड खालको सिम्पल खालको राख्ने, अनि उसको चाहिँ केटीको चाहिँ त्यो डान्स ड्रेसमा राख्ने, हेर्दैखेरि केटालाई चाहिँ गर्ला जस्तो छ भनेर कमेन्ट गर्ने। अनि पेजहरूमा कमेन्ट होइन कि पेजहरूमा कन्टेन्टै यही छ कि कसरी चाहिँ त्यो केटा चाहिँ भिक्टिम भयो, केटीले चाहिँ एक वर्ष पछाडि बोली, किन अहिलेसम्म बोलिन, यस्तो हो भने हाम्रो के हुन्छ, ब्ला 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 ब्ला। बलात्कारीहरू तिमीहरू। एक केटीलाई भएको भए चाहिँ यो यस्तै थियो होला भन्छ। यो केसमा सोसियल मिडियामै न्याय माग्दै आएको तेस्रो महिला हो तिनी। नआएका सोसियल मिडियामा नआएका त कति छन्, we don't know. यस्तो हुँदा पनि तपाईँहरूले केटाको क्यारेक्टरलाई क्वेसन सोध्नुहुन्न। नभएको भए त पक्कै सोसियल मिडियामा आइन होला। हिजो पनि उसले अरूलाई पनि दुःख दिएको थियो भने चाहिँ त्यसमा सायद त्यो टेन्डेन्सी छ होला। आफू बलात्कार नभइकन कसले म बलात्कृत भएँ भनेर कसले भन्छ? कसले भन्छ? तपाईँ भन्न सक्नुहुन्छ? सक्नुहुन्न नि त। त बलेले उसलाई एकान्तमा बलात्कार गरेको थियो। अहिले हामी सबजना ती महिलालाई खुलेआम बलात्कार गरिरहेका छौँ कि, किनभने बलात्कार हाम्रो लागि कहिले पनि समस्या होइन। हामी सबै बलात्कार गर्न सक्ने क्यापासिटीका मान्छेहरू छौँ, मौका मात्रै नपाएको हो। बलात्कार हाम्रो समस्या होइन, बलात्कारी हाम्रो समस्या होइन। बलात्कारीलाई हामीले एकदम माया गर्छौँ, एकदम रेस्पेक्ट गर्छौँ, एकदम प्रोटेक्सन दिन्छौँ। हाम्रो समस्या भनेको बलात्कृत महिला हो, जो बोल्छन् तिनीहरू हो के गल्ती होइन।
बलेको यो केस त अब लगभग अब सबैले थाहा पाइसक्नु भएको छ होइन। म चाहिँ आज अलिकति डिफ्रेन्ट कुरा गर्नेवाला छु कि होइन। अब यो घटनामा प्रवेश गर्नुभन्दा पहिला म चाहिँ फर्स्ट हजुरहरूलाई एउटा प्रश्न सोध्न चाहन्छु कि होइन। तपाईँहरूलाई लाग्दैन नेपाली समाजमा दिनै पछि यस्ता घटनाहरू बाहिरिरहँदाखेरिमा तपाईँ हामी पनि दोषी छौँ जस्तो तपाईँहरूलाई त्यो महसुस हुँदैन भनेको क्या? मलाई चाहिँ हुन्छ है। किन हुन्छ भन्दाखेरिमा तपाईँहरू आफै यसो सोच्नुहोस् न, नेपालको आर्टिस्ट कलाकारहरूको दिनै पछि यस्ता घटनाहरू बाहिरिरहेको छ होइन, र नेपालको सोसाइटी समाजको विभिन्न ठाउँ अब हुन्छ नि गाउँहरूमा चाहिँ अब यस्ता घटनाले तीव्रता पाइरहेको छ। अब यसमा तपाईँ हामी किन दोषी छौँ थाहा छ? किन दोषी छौँ भन्दाखेरिमा नेपाली समाजको त्यो जनतालाई यस्तो रोग लागेको छ नि होइन, मलाई लाग्दैन यो रोग चाहिँ अब चाँडो नै निको हुन्छ। यो रोग निको हुनको लागि 2-4 वर्ष 5-7 वर्ष चाहिँ हामीहरूले अब वेट गर्नै पर्छ होला होइन। कस्तो रोग भन्दाखेरिमा तपाईँ हामीलाई मन परेको सेलिब्रेटी कुनै कलाकारले चाहिँ जस्तो सुकै अपराध गरे पनि हाम्रो नजरले चाहिँ राम्रो देख्छ क्या, खै कस्तो नजर हो यो है, कस्तो रोग हो यो, म आफै अचम्म पर्छु क्या होइन। उसले अब राम्रो गरोस् नराम्रो गरोस्, सही छ।
गलत छ होइन, ऊ दोषी हो निर्दोष हो, अब त्यो हामीहरूलाई मतलब हुँदैन क्या होइन। हामीहरूले त्यो मान्छेलाई यस्तो ठाउँमा राखेका हुन्छौँ नि होइन, भगवान्भन्दा पनि माथि राखेका हुन्छौँ क्या होइन। त्यो मान्छेले एकदमै ठुलो अपराध गरेको छ, तर त्यो मान्छेले सजाय पाउँदा भन्दा सजाय नपाउँदा चाहिँ हामीहरू धेरै खुसी भइदिन्छौँ क्या होइन। हो, यो हो क्या मुख्य कारण भनेको क्या होइन। नेपालको यही विगतको 2-3 वर्षको यो टाइम पिरियडलाई हामीहरूले हेर्ने हो भने पनि अब यस्तै प्रकृतिको घटनामा क्या जन्मकैद भुक्तान गर्न पर्ने मान्छेले पनि हुन्छ नि 1-2 वर्ष सजाय काटेर छुटेका घटनाहरू पनि अब कति छन् कति छन् क्या होइन। हो, अब यसले के हुन्छ, अब समाजमा अब कस्तो असर पारेको छ भन्दाखेरिमा अब उसको अब फ्यान्स फलोवर त हुन्छ नि त होइन। अब उसको फ्यान्स फलोवरमा अब कस्तो प्रभाव पर्न जान्छ, कस्तो आत्मबल बढ्छ भन्दाखेरिमा होइन यो मान्छेले यस्तो घटना घटाउँदाखेरिमा अब 1-2 वर्षमा छुटेको छ, म पनि छुट्छु होला भनेर हुन्छ नि त्यो आत्मबलको साथ चाहिँ अब ऊ अगाडि बढ्छ अनि यस्तो घटनाहरू घटाउँछ क्या होइन। हो, त्यो कारणले गर्दाखेरिमा तपाईँ हामी पनि जिम्मेवार छौँ क्या है। मैले चाहिँ अब खासमा अब यो बुझाउन खोजेको तपाईँहरूलाई क्या होइन। मैले फेरि अब यो सबै कुरा गर्दै गर्दाखेरिमा अब बले दोषी छन् भनेर पनि भन्न खोजेको होइन होइन। मलाई थाहा छैन यहाँ को दोषी छ को निर्दोष छ भनेर होइन। म कानुनको विद्यार्थी पनि होइन, म न्यायाधीश पनि होइन होइन। अब मैले अब यो दोषी यो निर्दोष भन्न पनि मिल्दैन। अब उनीहरूले हुन्छ नि अब त्यो अड्डा अदालतमा गएको भएदेखि अब न्याय पाउँथ्यो होला, उनीहरूले पनि अब सोसियल मिडियामा अब पब्लिक गरिसके पछाडि होइन केही कुरा चाहिँ राखौँ न होइन, नेपालमा पनि यस्तो घटनाहरू दिनै पछि अब बढ्दो छ भनेर मैले यसरी भिडियो बनाएको हो होइन। अब यदि हुन्छ नि फेरि अब मैले अब के चाहिँ जानेको छु के चाहिँ बुझेको छु भन्दाखेरिमा सागर लम्साल बलेले चाहिँ हुन्छ नि अब त्यो अब उहाँ केटीले भनेको जस्तै क्या शबनम बिष्ट अब त्यो आइडीमा गएर पनि हेर्न सक्नुहुन्छ उहाँले के भन्नुभएको छ भन्ने कुरो पनि तपाईँहरू तल यो स्ट्याटसमा पनि पढ्न सक्नुहुन्छ होइन। अब उहाँले भनेको जस्तो अब उहाँ एन्जाइटीको बिरामी हुँदा अब डिप्रेसनमा हुँदाखेरिमा अब बलेले चाहिँ अब त्यस्तो काम गरेको हो भनेदेखि बले दोषी हो होइन। र केटीले पनि हुन्छ नि अब बलेलाई चाहिँ हुन्छ नि अब फसाउनको लागि चाहिँ अब यसरी आक्षेप अब आरोप लगाइराखेको हो भनेदेखि केटी दोषी हो है। मलाई त जहाँसम्म लाग्छ बले अब हुन्छ नि म्यारिड पनि हो क्या होइन। मलाई फेरि सक्की गोनीको सबैभन्दा मनपर्ने क्यारेक्टर भनेको चाहिँ अब बले हो है। अब मलाई मनपर्छ भन्दै गर्दाखेरिमा अब उसले सजाय पाउन हुँदैन भन्ने त्यो मानसिकता चाहिँ मैले राख्दिनँ है। तपाईँ हामी यति सुध्रिन जरुरी छ कि तपाईँको घरभित्रको मान्छे होस् कि तपाईँको दाजुभाइ होस् कि अब आमा बुबा अब जोसुकै होस् कि होइन, घरभित्रको होस् घर बाहिरको होस्, उसले नराम्रो काम गरेको छ, यस्तो घटनाहरू घटाएको छ भनेदेखि चाहिँ तपाईँ हामीले यो नराम्रो हो, यसले सजाय पाउनपर्छ भनेर भन्न सक्ने हिम्मत चाहिँ हामीहरूले भित्रबाट निकाल्न पर्छ क्या होइन। बल्ल समाज सुध्रिन्छ। मैले चाहिँ अब यो बुझेको छु होइन। त्यो कारणले गर्दाखेरिमा अब यी दुईजनामा को दोषी को निर्दोष अब मलाई थाहा भएन, अब अदालतले नै अब फैसला गर्ला होइन। तर पनि के हुन्छ नि अब यस्तो घटनाहरू नदोहोऱ्याउनको लागि चाहिँ तपाईँ हामी नै अब सुध्रिनलाई पनि जरुरी छ होइन। मैले चाहिँ अब यही भन्नको लागि अब खास अब यो भिडियो बनाएको हो होइन। तपाईँ हामी सुध्रिन पर्छ। नेपालको आर्टिस्टहरू पनि हुन्छ नि अलिकति संयम भएर हिँड्नु होला होइन। एउटा म्यारिड मान्छे अब हुन्छ नि घरमा श्रीमतीले अब कस्तो बित्छ अब त्यो सोच्न पर्यो क्या होइन। अब यो एक न एक दिन हुन्छ नि आफूले गरेको नराम्रो काम त हामीहरूले भोग्नै पर्ने हुन्छ होइन। त्यो भएको कारणले अलिकति सुरक्षित भएर हिँड्नु होला, अलि राम्रो राम्रो काम मात्रै गर्नु होला। तपाईँहरूलाई अब फलो गर्ने मान्छे धेरै छ होइन। तपाईँहरूले यति एउटा नराम्रो काम गर्दाखेरिमा समाजमा धेरै नकारात्मक हुन्छ नि प्रभाव चाहिँ पर्न जान्छ। मैले बुझेको यति नै हो। अब बाँकी कुरा।
एउटा महिला बलात्कार भएको कति वर्षपछि थाहा हुँदो रहेछ, कति महिनापछि थाहा हुँदो रहेछ, अनि कति दिनपछि थाहा हुँदो रहेछ, अनि कति मिनटपछि थाहा हुँदो रहेछ, अनि कति सेकेन्डपछि थाहा हुँदो रहेछ है त। तपाईँलाई थाहा नै होला, यति बेला सामाजिक सञ्जालमा हेर्ने हो भने भद्रगढबाट एकदम चर्चामा आएका बले भनेर चिनिने सागर लम्साललाई एउटा अमेरिकामा बसेकी एकजना केटीले चाहिँ, जहाँ चाहिँ हेर्ने हो भने संगम बिष्ट भन्ने उहाँको नाम हो है त, उहाँले चाहिँ मलाई बलात्कार गर्यो, मलाई रेप गर्यो भनेर यति बेला उनले चाहिँ आफ्नो फेसबुक मार्फत लामो स्ट्याटस लेखेर सागर लम्साल बलेलाई ट्याग गरेर चाहिँ यसले मलाई बलात्कार गर्यो राक्षस, अहिले चाहिँ बाँचिरहेको छ, खुलेआम घुमिरहेको छ भनेर चाहिँ उनले चाहिँ सामाजिक सञ्जालमा उनले आफ्नो फेसबुक मार्फत चाहिँ पोस्ट गरेको छ है त। थाहा छैन यो संसारमा केटीमा त बलात्कार हुँदो रहेछ वा केटा पनि बलात्कार हुँदो रहेछ है त। अब कहिलेको घटना हो होइन, धेरै पहिला घटना जस्तो लाग्छ यो विचारमा कुरा सुन्ने हो भने होइन, तर त्यो घटनाको बारेमा अहिले बल्ल उनले आज मुख खोलेकी छ है त। म के भन्न चाहन्छु भने कुनै पनि महिलालाई म बलात्कृत भएँ, म बलात्कार भएँ, मलाई रेप गर्यो भनेर चाहिँ कति वर्षपछि थाहा हुँदो रहेछ, कति महिनापछि थाहा हुँदो रहेछ, कति गतेबाट थाहा हुन्छ, कति दिनपछि थाहा हुँदो रहेछ, कति मिनटपछि थाहा हुन्छ, कति सेकेन्डपछि थाहा हुँदो रहेछ है त। के महिला मात्र बलात्कृत भएको हो त बा बले पनि बलात्कृत भएका हुन्? यहाँ धेरै कुराहरू चाहिँ उठेको छ यति बेला हेर्ने भने है त। अब यो त अब बिस्तारै कानुनले उ गर्ला होइन, खोज तलास गर्ला के गर्ला, तर अफसोस जे होस् होइन, उनले चाहिँ बोलेकी छिन्, तर कयौँ समयपछि उनले बोलेकी छन् है त। यो बारेमा तपाईँको राय धारणा के छ साथीहरू, एकपल्ट तपाईँहरू चाहिँ आफ्नो मनमा लागेको कुराहरू चाहिँ भन्नु होला भन्न चाहन्छु है त।